साथीहरू सम्पूर्णमा नमस्कार है त। यो चाहिँ मेरो दिदीले बनाएको ढेँडो अनि बुङ्गुरको मासुको ग्रेभी यसरी बनाएर मलाई खान बोलाउनु भएको थियो। म चाहिँ गएँ बेलुकाको समयमा है। अघि दिउँसो चटपट खाएर आएको थिएँ, अब अहिले फेरि ढेँडो बनाएर राख्नु भएको रहेछ खानाको सट्टा। मैले चाहिँ अब सुरु गरेँ है त। ल्याम ल्याम मैले फेरि यस्तो यो कुरेर बस्न एकदम झ्याउ लाग्छ। अब थालमा हालिसकेपछि हाल्न पाएन, हेर्नु नि त कसरी ल्याम्की ल्याम हान्छु मैले फेरि।
ढिँडो हुन्छ क्या ढेँडो त।
इजी हो नि फेरि यस्तो खानेकुराहरू त मलाई जतिसुकै तातो भए पनि मजाले खान्छु कि मैले फेरि। एकदम त्यो हुनै हुँदैन, गर्मी भयो तातो तातो हान्दाखेरि है गाह्रो छ।
मिठो थियो नि यस्तो मिठो। अब अर्कोचोटि आउनु लिएर है, यस्तो मिठो हो।
बुढोहरूले त कस्तो डेन्जर गरेर खान्छ क्या है।
हुँ?
ढेँडो क्या।
चबा खाके आएछ ढेँडो नि।
मासु चबा हो, ठुल्ठुलो डल्लो खान्छ। आलु र बुङ्गुर दामी भयो त्यो मिसिएको त। बुङ्गुरको ग्रेभी अनि यो कोदोको ढेँडो स्पेसल है। नाइटमा तागत आउँछ अरे, तागत।
जाडोमा खानु गर्मी।
यहाँ फेरि बिहानको सिद्राको छोप पनि छ, अचार स्पेसल भए।
आफ्नै अनुहार
मान्छे नि उस्तै, ढेँडो नि उस्तै, गाह्रो छ कालो हुनु पनि, तनाव छ कालो हुनु पनि है।
तँ राखिन त्यहाँ
अब मिठो भए।
मैले के हेरेर बसेँ है तातो
खानु।
जा, तैँले हालेर खा न।
पङ्खा तिमीहरूको
मासु
त्यो पङ्खा किन चलाइरहेको त्यो तातो?
दामी भयो, ग्रेभी चाहिँ ठुल्ठुलो
मलाई।
ठुल्ठुलो गाँस चाहिँ हान्न सकिएन।
धेरै मातिने होइन है। भात हाल्यो भात।
झाप्प बुङ्गुरको उसमा डोबेर सुर्लुत सुलुत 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 मिठो मिठो। मोटाउनु भयो क्या अबको एक महिनाभित्र मोटो हुनुभयो। एक्सर्साइज नै हान्छु नि त फेरि, बिहान फुटबल ट्रेनिङ, अब जिम पनि जोइन गर्छु अब होइन, दामी हुन्छ। त्यसपछि खाने पचाउने ग्याम ग्याम। दाल पनि छ, हान्दै म तपाईँ दाल खाने
हालो।
थुस एउटा बोर्डको ल्यायो हुन्थ्यो नि त, अलिक जुठो हाल्यो नि त।
दाल अन्त
बोर्डको ल्यायो एउटा
आयो।
त्यहाँ पिङ्की आधी कुकरमा यो आधी कुकरमा खानु
खना ल्याउने दाललाई।
ढेँडो खान सिक्ने अब ड्याम कि ड्याम।
कुकरमा खाना भोलि
ढेँडो पनि लजिज भएको कि लप्प लप्प मुखमा गएको गमाउ।
त्यस्तै त हो खाने। ओहो, तरकारी त खतरा भएछ है।
कुनै कुनै बेला फेरि साह्रो हुन्छ अनि घाँटीबाट जानै गाह्रो हुन्छ। त्यसै त ढेँडो खान नजान्ने मान्छे।
ल दाइ।
तरकारी पुगेन अहिले।
यो दाल पनि आएको छ है, रातो कालो दाल झानेको ट्याक्क स्पेसल भएको छ। बङ्गुरको मासु, बङ्गुर मासु खाँदा खाँदा आफै बङ्गुर जस्तो भइसक्यो, तनाव भइसक्यो।
के नानी पुग्छ ढेँडो?
पुग्छ।
भात खाने होला नि त्यति।
ए
त्यो कुकरले बजाउने अनि खालि ढेँडो खाएपछि भात खानुपर्छ भनेर पकाउनु आउने, छोप्नु पर्छ नि त।
अब छोप्नुपर्छ।
अनि त्यो कुकरमा पकाउनु मात्रै, त्यही कुकरमा मात्रै राखेर छोपिन्छ।
एउटा ठुलो बाइट हानिदिउँ है, यत्रो। अब
ढेँडो खाएपछि भातै छोप्न पर्छ अब त। कत्रो घाँस खाइदिएको त दाइले।
सकिन्छ। ढेँडो खान सिकिसकेँ मैले अब। पहिला आउँथेन खानालाई, अहिले ढेँडो खान सिकिभ्याएँ मैले। पहिला घरमा ढेँडो पाक्यो भने भातै खाने मान्छे मै हो।
गर्मी छ खान्छ सबैले।
अब अहिले त ढेँडो रुच्न थालेछ। अब
अब यसपालि गर्मी लाग्यो क्या, आगो उजालोमा त मजाले खान्थ्यो नि।
बेलुकामा भात खान छोडेर बिहानमा एक टाइम ढेँडो खाने, बेलुकामा डाइटिङ पुरै। बिहान ट्रेनिङ, खाना खाने, बेलुकामा पुरै डाइटिङ। बिहान बेलुका खान थाल्यो भने त अनि भैँसीभन्दा धेरै हुन्छ, तनाव हुन्छ। अनि फेरि एउटा ठुलो लिइदिएँ मासु।
त्यो झगडा पर्छ बुढाबुढीको ढेँडो खानलाई। आज मैले सकेँ है। एकचोटि झन् भैँसीको खुट्टा पकाएको ढेँडो खानु मन लाग्यो, ढेँडो ओढाले।
सिद्रा
बुढाबुढीको फाइटिङ छैन अचार यहाँ।
पुग्छ। चटपटै घटेको थिएन,
मासुलाई
खाएको खाइ भयो।
ए मैले त।
तरकारी आच्छा भयो भातसँग खानलाई, ढेँडोसँग खान पनि दामी भयो।
यस्तो पकाएको छ।
ल
सबैजनाले सपोर्ट गरिदिनु होला, फलो गरिदिनु होला, युट्युबमा पनि फलो गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला है सबैजनाले।
ल अब यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू दामी दामी आउँछ। अब मैले भनिरहेको छु, भिडियो क्वालिटी राम्रो नभए पनि साथ सपोर्ट दिनु होला, यही नै भन्छु।
अब यस्तै सानो सानो भिडियोहरू लिएर आउँछु मैले होइन। अब सबैले सपोर्ट गरिदिनु होला, माया देखाइदिनु, त्यही हो।
अब के त अनि सानोतिनो भिडियो बनाउने, हामी मनोरञ्जन गर्ने हो, फलो गरिदिनु होला, त्यही हो त।
अब मनोरञ्जनको लागि गरिन्छ होइन, त्यही त हो नि। अब